अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 41औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। आजको अङ्कमा हामी नेचर बेस्ड सल्युसन अर्थात् प्रकृतिमा आधारित समाधान र यसको आवश्यकताको बारेमा छलफल गर्दैछौँ। नेचर बेस्ड सोलुसन अर्थात् प्रकृतिमा आधारित समाधान भन्नाले वातावरण, जलवायु परिवर्तन, जैविक विविधता र दिगो विकाससँग सम्बन्धित समस्या समाधान गर्न प्रकृतिको शक्ति र प्रक्रियाको उपयोग गर्ने उपायहरूलाई जनाउँछ। जलवायु परिवर्तन तथा अन्य कारणहरूले सृजना भएका सामाजिक, आर्थिक र वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्न प्राकृतिक प्रक्रिया र पारिस्थितिक प्रणालीको समुचित उपयोग गर्ने दृष्टिकोण नै नेचर बेस्ड सल्युसन हो। यो प्रकृतिसँग मिलेर मानवीय चुनौतीहरूको समाधान गर्ने एउटा नयाँ सोच हो। यो प्रकृति र समाजबीच सहअस्तित्व र सहकार्यको दिगो उपाय पनि हो। अहिले हामी जलवायु परिवर्तन, प्रदूषण र प्राकृतिक स्रोतको अत्यधिक दोहन जस्ता चुनौतीहरूको सामना गरिरहेका छौँ। पृथ्वी तातो हुँदै गएको छ। विश्वमा कल कारखाना र उद्योगहरूको युग सुरु हुनु अघिको समयको तुलनामा अहिले संसारको औसत गर्मी करिब 1.1 डिग्री सेल्सियसले बढेको पाइएको छ। केही दशक यता विश्वका धेरै ठाउँमा पानीका मुहानहरू सुक्दैछन्। बाढी, पहिरो, सुक्खा जस्ता विपद बढ्दै गएका छन्। यस्तो अवस्थाको समाधान प्रकृतिभित्रै खोज्नका लागि नेचर बेस्ड सोलुसन अर्थात् प्रकृतिमा आधारित समाधान भन्ने अवधारणा आएको हो। हामीले विकासका काम गर्दा प्रकृतिसँग मिलेर गर्नुपर्छ, प्रकृतिलाई हानि पुर्याएर होइन। उदाहरणका लागि बाढी नियन्त्रण गर्न नदी किनारमा तटबन्ध बनाउनुको साटो रुख रोप्नु, सहरमा गर्मी र प्रदूषण घटाउन एयर कन्डिसन र एयर प्युरिफायर चलाउनुभन्दा हरियाली बढाउनु, माटो संरक्षणका लागि जैविक खेती अपनाउनु र घरभित्र तथा बाहिर प्रयोग हुने सामग्रीमा प्लास्टिकको सट्टा प्राकृतिक वस्तु प्रयोग गर्नु, यी सबै प्रकृतिमा आधारित समाधान हुन्। यसरी हामीले प्राकृतिक प्रणाली सुधारेर मानव जीवन पनि सुधार गर्न सक्छौँ। नेपाल जैविक विविधताले धनी देश हो। यहाँ विभिन्न प्रकारका बोट बिरुवा, वनस्पति र जनावर पाइन्छन्। यी प्राकृतिक स्रोतहरूलाई सही रूपमा व्यवस्थापन गर्न सके वातावरणीय र आर्थिक दुवै लाभ लिन सकिन्छ। उदाहरणका लागि वन क्षेत्रका काठ, बाँस र वनस्पति व्यवस्थापन गरेर फर्निचर बनाउने हो भने प्लास्टिकजन्य वस्तुको प्रयोग घटाउन सकिन्छ। हाम्रो गाउँघरमा त यस्ता परम्परागत अभ्यासहरू पहिलेदेखि नै चल्दै आएका छन्। जस्तै बाँसबाट घर र फर्निचर बनाउने, निङ्गालो र बेतबाँसबाट डोको, डालो, नाम्लो बनाउने, अल्लो, भाङ र गाँजा जस्ताबाट कपडा र डोरी बुन्ने, खेतबारीमा प्राकृतिक मल प्रयोग गर्ने आदि। यी सबै काम वास्तवमा प्रकृतिमा आधारित समाधान नै हुन्, जसले हाम्रो जीवनलाई दिगो, स्वस्थ र वातावरण अनुकूल बनाउँछ। वन प्राकृतिक स्रोत हो। वनमै पाइने अल्लो, बाँस, निङ्गालो, भाङ जस्ता वनस्पति पनि महत्त्वपूर्ण प्राकृतिक स्रोत हुन्। यिनको उचित व्यवस्थापन आवश्यक छ, तर प्रयोग मात्रै होइन, संरक्षण र खेती दुवै गर्नुपर्छ। यो स्रोतको दिगो व्यवस्थापन गर्दै तिनबाट उत्पादन हुने सामग्रीलाई प्रयोगमा ल्याएर प्रकृतिमा आधारित समाधान खोजिनुपर्छ। अब एकैछिन चर्चा गरौँ बाँस र यसबाट बनाउन सकिने सामग्री र यसको व्यवस्थापनको बारेमा। बाँस बहुआयामिक र बहुउपयोगी वनस्पति हो। परम्परादेखि नै यसको प्रयोग घरका लागि आवश्यक सरसामग्री बनाउन मात्रै होइन, घर नै निर्माण गर्न पनि गरिन्छ। अहिले भने बाँसबाट आधुनिक सामग्री बनाउन थालिएको छ, जसले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन र आय आर्जनमा सघाउ पुर्याएको छ। हाम्रा घर, कार्यालय तथा सार्वजनिक स्थानमा बाँस तथा बाँसबाट बनेका सामग्रीको प्रयोग गरेर वातावरण नबिगार्ने खालका अभ्यासलाई पनि अघि बढाउन सकिन्छ। यसका केही अभ्यास सुरु भएका छन्, तर आवश्यक नीतिगत व्यवस्था भने अझै अपुरै छ। अब सुनौ सहकर्मी सम्झना श्रेष्ठको यो रिपोर्ट।
अर्घाखाँचीका केशव विश्वकर्मा 3 वर्षदेखि ललितपुरको सातो बाटोमा बसेर बेत र बाँसबाट विभिन्न सामग्री जस्तै टेबल, कुर्सी, मुडा, सोफा, लुगा राख्ने ह्याङ्गर, जुत्ता राख्ने र्याक बनाउनुहुन्छ। उहाँले बेत बाँस मुख्यतः बर्दियाबाट ल्याउनुहुन्छ।
नेपालमै पनि पाउँछ। यो जुन मैले काम गरिरहेको यो चाहिँ नेपालबाटै आउने हो। त्यो ठाडो पारेर आएछ नि लामो, त्यो चाहिँ इन्डियादेखि आउँछ। बेतहरूको प्रकार चाहिँ धेरै हुन्छ। हामीले यहाँ युज गर्ने चाहिँ लगभग पाँच पाँच प्रकारको बेत युज गर्छौँ।
यो चाहिँ कहाँ पाइन्छ?
यो यता बर्दिया, टिकापुर।
बेतबाँसका सामग्रीहरू प्लास्टिकका सामानहरूका तुलनामा एकदमै कम बन्ने भए पनि वातावरणप्रति सचेत व्यक्तिहरूका लागि मनपर्दा उत्पादन साबित भइरहेका छन्। एउटा साधारण मुडा बनाउन करिब 2.5 किलोदेखि 3 किलो बेत बाँस चाहिन्छ। त्यस्तो मुडा करिब 800 रुपियाँमा बिक्री हुन्छ। यस्ता सामग्री 15 वर्षसम्म टिक्छन्। हेर्दा आकर्षक र स्वदेशी उत्पादन भएका कारण यस्ता सामग्रीको बजार फराकिलो हुँदै गएको छ। ललितपुरकी सुनिता पुरी र उहाँका श्रीमान विगत 15 वर्षदेखि बेतबाँसको व्यवसायमा लाग्नु भएको छ। उहाँहरूलाई यस पेसाले आमदानीसँगै सन्तुष्टि पनि दिएको छ। प्रकृतिमा आधारित यस्ता समाधानहरूको प्रयोग बढ्दै गएको देख्दा खुसी लाग्ने सुनिता बताउनुहुन्छ। उहाँहरूले कच्चा पदार्थ कैलाली, बर्दिया तथा केही मात्रामा भारतबाट समेत ल्याउनुहुन्छ।
सुरुमा त मैले सानो र्याक बनाउनुदेखि सुरु गरेँ हो। अनि र्याक बनाउँदै जाँदा अलिअलि ह्याङ्गर, बोक्रो, र्याक सबै आउँछ। मार्केट अहिलेसम्म त राम्रै छ, अब गएन भन्नु चाहिँ परेको छैन अहिलेसम्म।
पुरी दम्पतिले मासिक झण्डै 1.5 लाख रुपियाँसम्म आमदानी गर्छन्। पछिल्लो समय बेत बाँसका सामग्री प्रयोग गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। काठमाडौँकी अम्बिका श्रेष्ठ प्लास्टिकका कुर्सी तथा सोफाको साटो घरमा हस्तकलाका यिनै सामग्री राख्न रुचाउनुहुन्छ।
बाँस भने आफ्नै गाउँमा उम्रिएको रोपेको हो। अनि मलाई बाँसको सामान साह्रै राम्रो लाग्छ। पहिला पहिला नाङ्लो डालो मात्र हुन्थ्यो, मान्द्रो हुन्थ्यो। आजभोलि कुर्सी सोफाहरू हुन्छ। मलाई बाँसको कुर्सी सोफा साह्रै राम्रो लाग्छ। त्यही हुनाले बाँसको मलाई सामानहरू खुब मनपर्छ। हेर्दा राम्रो देखिन्छ, कोठाको शोभा बढे जस्तो लाग्छ।
परम्परागत रूपमा बाँस तथा बेतबाट डोको, डालो, मान्द्रो, ढक्की जस्ता सामग्री बनाइन्थ्यो। समयसँगै प्रविधि र आवश्यकता बदलिँदै गएको छ। मानिसहरूमा सचेतना बढेपछि जलवायु परिवर्तनबाट उत्पन्न समस्या समाधानका लागि प्राकृतिक स्रोतको दिगो व्यवस्थापनको आवश्यकता अझै तीव्र रूपमा देखिन थाल्यो। फलस्वरूप अब बाँसजन्य वनस्पतिबाट दाँत माझ्ने ब्रस, काइँयो, कप, फर्निचरदेखि लिएर दैनिक प्रयोगमा आउने थुप्रै सामग्रीहरू बन्न थालेका छन्। काठमाडौँमा रहेको बेम्बो बजार नामक संस्थाले यस्ता बाँसका उत्पादनहरूको प्रवर्धन गर्दै आएको छ। 2 वर्षअघि युवा व्यवसायी प्रकृति ढुङ्गेल र आशिष कटुवालले बाँसबाट सामग्री बनाउने र बिक्री गर्ने काम सुरु गरेका हुन्। वातावरण संरक्षणका लागि वातावरण अनुकूल सामग्रीको प्रयोग आवश्यक भएको बेम्बो बजारका सञ्चालक प्रकृति ढुङ्गेल बताउनुहुन्छ।
वातावरण मैत्री अभ्यास गर्नको लागि बाँस भनेको एकदमै वातावरण मैत्री र मटेरियल हो कि बाँस यति छिटो कुहिएर जान्छ, एकदमै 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 इन्भाइरोमेन्ट फ्रेन्डली मटेरियल हो। सो त्यसले इन्भाइरोमेन्टलाई कुनै पनि क्षति गरेन, हाम्रो वातावरणबाटै आयो, वातावरणमै गयो। त्यसले गर्दाखेरि यसले चाहिँ एकदमै हामीलाई सस्टेनेबल लिभिङ पनि यसले प्रमोट गर्यो अनि इन्भाइरोमेन्ट फ्रेन्डली पनि। मलाई लाग्दैन बाँस जति वातावरण मैत्री प्रोडक्ट र मटेरियल कुनै हुन सक्छ वर्ल्डमा, त्यो अहिले छ जस्तो मलाई लाग्दैन।
बेत तथा बाँसको कच्चा पदार्थ बर्दिया, कैलाली, दाङ लगायत स्थानबाट आउने गरेको छ। तर नेपालकै कच्चा पदार्थ पर्याप्त नभएकाले भारतबाट समेत आयात गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। गएको आर्थिक वर्ष 2081-82 मा अन्य देशबाट 22,87,000 बराबरको बाँस तथा बाँसजन्य सामान आयात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालका पहाडी तथा हिमाली क्षेत्रमा बाँस, निगालो, बेत तथा बाँसजन्य वनस्पति प्रशस्त पाइए पनि खेती व्यवस्थापन र दिगो उपयोगका काम भने पर्याप्त छैनन्। यसैका लागि सरकारले राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 जारी गरेको छ। तर बाँस र बेतबाट हुने आर्थिक उपार्जनका लागि छुट्टै नीति भने बनेको छैन। बर्दियाको राजापुर नगरपालिकाकी उपप्रमुख मनकला कुमारी चौधरी उद्यमीहरूले योजना लिएर आएमा उत्पादन र बजारीकरणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
बेतबासको माग गऱ्यो भने त्यही कार्यक्रम चलाउँछौँ। मार्केटिङको लागि नगरपालिकाले अब केही अस्ति राजापुरको कोसेली घर भनेर काठमाडौँमा एक दुईवटा हामीले स्टलहरूको नगरपालिकाले भाडा तिर्दिन्छौँ भनेका छौँ। त्यहाँको उत्पादन त्यहाँ पठाउन हामीले त्यो समन्वय गरेर उहाँहरूको कन्ट्याक्ट ल्याइदिने बजारीकरणको लागि त्यो गरिदिन सक्छौँ।
नीति अभावमै बाँसजन्य वनस्पति विस्तारमा चुनौती आएकाले खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 2081 फागुनमा राष्ट्रिय बाँस सम्मेलन आयोजना गरेको थियो। सम्मेलनले नीति निर्माणका लागि संघीय सरकारलाई दबाव दिने निर्णय गरेको थियो। हाल नगरपालिकाको सहयोगमा 17 जनाले तालिम लिएर बाँसजन्य सामग्री उत्पादनमा संलग्न भएका छन्। नगर प्रमुख तीर्थराज भट्टराई।
बाँस र बाँसजन्य बेत छ, अरू विभिन्न प्रजातिका वनस्पतिहरूको प्रयोग गर्यौँ भनेदेखि रोजगारी दिन सकिन्छ र कम खर्चमा निर्माण गर्न सकिन्छ भन्ने सोचेर हामीले नेपालमा पहिलोचोटि प्रथम राष्ट्रिय बाँस सम्मेलन गऱ्यौँ। तिनै तहको सरकार र निजी क्षेत्रलाई समेत हामीले सहकार्य गरेर हामीले गऱ्यौँ र नीति निर्माण होस्, राज्यले नीति बनाइदियोस्, सरकारले नीति बनाइदियो भने हामीले प्रयोग गर्न पाउँछौँ। म अहिले बाँसकै कुर्सीमा बस्छु, मेरो कार्यकक्षामा आउनु सबैजना चाहिँ बाँसको फर्निचरमा बस्नुहुन्छ। स्नान पान कक्ष पनि हामीले बाँसकै बनाइरहेछौँ।
वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक राजेन्द्र केसीका अनुसार नर्सरी तथा उद्यम विकासका केही काम भइरहेका छन्, तर बाँसको खेती, उपयोग र व्यवस्थापनबारे ठोस नीति आवश्यक छ।
होइन, कामहरू त भइरहेछ। तपाईँको चाहिँ के अरे अब बाँसको बारेमा त अब देशव्यापी काम लहर ल्यायो नि त्यो बाँस सम्मेलनले त। अलि सङ्घले, प्रदेशले, पालिकाहरूले बाँसको नर्सरीहरू बनाइरहेछ, बाँसको उद्यम विकासको कामहरू गरिरहेछ।
हरित अर्थतन्त्र निर्माण र प्रकृतिमा आधारित समाधानलाई मजबुत बनाउन बाँसजन्य सामग्रीको दिगो उत्पादन तथा व्यवस्थापनका लागि तीनै तहका सरकार र सरोकारवाला निकायको ध्यान जान अत्यावश्यक देखिन्छ।
बाँस छिटो बढ्ने वनस्पति हो। बाँसको प्रयोग बहुउपयोगी छ। त्यसरी नै नेपालको पहाडी क्षेत्रमा पाइने अल्लोले जमिन सम्हाल्ने काम गर्छ। यसले माटो क्षय र भूस्खलन रोक्न सहयोग पुर्याउँछ। अल्लोबाट निकालिने धागोबाट डोरी, कपडा, ब्याग जस्ता सामग्री बनाउन सकिन्छ। अहिले धेरै गाउँका महिला समूहहरूले अल्लोबाट बनेका उत्पादन बेचेर राम्रो आम्दानी गरिरहेका छन्। यसले वातावरण संरक्षणसँगै ग्रामीण आर्थिक विकासमा पनि योगदान पुर्याइरहेको छ। गाँजाबाट पनि कपडा, डोरी, कागज, बायोप्लास्टिक अर्थात् कुहिने खालका प्लास्टिक जस्ता सामग्री बनाउन सकिन्छ। बायोप्लास्टिक प्राकृतिक रूपमा विघटन हुने भएकाले प्रदूषण घटाउन मद्दत गर्छ। यदि गाँजा खेतीलाई उचित नीति र नियन्त्रण सहित प्रोत्साहन दिइयो भने यो क्षेत्रले हरित उद्योग र रोजगारका नयाँ अवसरहरू सृजना गर्न सक्छ। अल्लो र गाँजाबाट वातावरण मैत्री सामग्री बनाउनेहरू छन्, तर प्लास्टिकबाट बनेको सामग्रीको जति ठूलो बजार छ त्यति मात्रामा यी जैविक सामग्रीको बजार अझै विस्तार हुन सकेको छैन। अल्लो, भाङ र गाँजाको बोटबाट व्यावसायिक रूपमा कपडा, झोला, टोपी, सल, कोट जस्ता सामग्री बनाउने र प्रयोग गर्ने काम बढ्दै गएको छ। तर यसको व्यावसायिक खेतीको व्यवस्थापन भने अझै भएको छैन। नेपालमा गाँजाको खेती प्रतिबन्ध छ र अल्लोको पनि प्रभावकारी व्यवस्थापन हुन सकेको छैन। अब सहकर्मी बुना घिमिरेको एउटा रिपोर्ट सुनौ।
दोलखा जिरी नगरपालिका 5 की 36 वर्षीय कमलमाया जिरेल शेर्पा अल्लोको धागो बनाउनुहुन्छ। वनमा पाइने अल्लो ल्याउने, उद्योग मार्फत प्रशोधन गर्ने र धागो निकाल्ने काम उहाँले गर्दै आउनु भएको छ।
घराइसी खर्च अलिअलि हुन्छ। त्यो लुगा बनाउने, त्यो बुन्ने मिसिनहरू ल्याउँछु भन्नुहुन्छ, हौसला दिनुहुन्छ कि सरहरूले।
जिरी नगरपालिका 5मा जिरी अल्लो संकलन, प्रशोधन तथा बिक्री वितरण केन्द्र सञ्चालनमा छ, जहाँ कमलमाया जस्तै 17 जना महिलाहरूको दैनिकी अल्लोको धागो बनाउनमै केन्द्रित हुन्छ। यो उद्योगबाट मासिक 50 किलो भन्दा बढी धागो उत्पादन हुन्छ। अल्लो दोलखाका विभिन्न वन जंगल सहित रामेछाप र ओखलढुङ्गाबाट ल्याउने गरिन्छ। अल्लोको धागो बजारमा प्रति किलो 1600-1700 रुपियाँमा बिक्री हुन्छ। माग बढेपछि उद्योग दर्ता गरी 5 जनाको समूहले यसलाई सञ्चालनमा ल्याएको छ। उद्योगका अध्यक्ष नाइके बहादुर जिरेलका अनुसार वन जंगलबाट अल्लो टिपेर ल्याएर कपडाका लागि धागो निकालिन्छ।
धागो लाने मान्छे र अर्डर दिने मान्छे टन्नै छ। मेसिन किन्न सक्यो भने त 200 जनालाई पनि रोजगार दिन सकिन्छ नि। अब डोरी बाटेर साध्यै छैन। यो सबै महिलाहरूलाई चाहिँ ओभर टाइममा केही न केही राहत हुन्छ।
यस क्षेत्रमै काम गर्ने संस्थाहरूका अनुसार नेपालका 62 गाउँपालिकाले लागु औषध नभएको भाङ्गाको रेसाबाट वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढीको उत्पादन नेपालमै बिक्री गर्ने गरेका छन्। तर व्यक्तिगत रूपमा गाँजा खेती गर्ने तथा वनमा पाइने अल्लो संकलन गर्ने विषयमा सरकारले आवश्यक मापदण्डहरू बनाइदिएको छैन। नेपालको भूगोल अनुसार 1200 मिटरदेखि 3000 मिटर उचाइसम्म अल्लो खेती उपयुक्त मानिन्छ। पूर्वदेखि पश्चिमसम्मका 52 हिमाली तथा पहाडी जिल्लामा अल्लो पाइन्छ। यो वनमा पाइने स्रोत हो, तर यसको खेती तथा व्यवस्थित व्यवस्थापन नगर्ने हो भने दिगो समाधान सम्भव हुँदैन। त्यसैले उद्योग, व्यापारी वा सरकारले यसको व्यवस्थापनमा ध्यान दिन जरुरी देखिन्छ। दार्चुला नौगाड गाउँपालिकाको आरजी अल्लो प्रशोधन केन्द्रका उद्यमी ललित सिंह ठगुन्नाका अनुसार अल्लोबाट उत्कृष्ट कपडा र सामग्री बनाउन सकिने भए पनि त्यस अनुसार काम हुने दर अझै सुस्त छ।
सरकारले अब यसमा ध्यान दिनुपर्छ होइन, जस्तो यस्ता उद्योगीहरूलाई प्रोत्साहन गर्ने यस चाहिँ गर्नुपर्ने हुन्छ है। यो खेती सकेसम्म त खेती गर्न पाए यसले अब धेरै मान्छेलाई स्वरोजगार बनाउन सकिन्छ। अब नेपालकै पैसा नेपालमै त्यो घुम्छ पनि है।
सरकारी तथ्याङ्क अनुसार वार्षिक 350 मेट्रिक टन भन्दा बढी अल्लोको बोक्राबाट धागो कातेर कपडा बुन्ने काम हुन्छ। रोल्पा, कालीकोट, दार्चुला, सल्यान लगायत 9वटा जिल्लामा सबैभन्दा धेरै अल्लो पाइन्छ। अल्लोको कपडा, झोला र अन्य सामग्री वातावरण मैत्री भएकाले धेरैलाई मनपर्छ, तर सरकारले गर्नुपर्ने प्रोत्साहन अझै पर्याप्त नभएको गणेश हेम्स उद्योगका प्रबन्ध निर्देशक डाक्टर गणेश एडी बताउनुहुन्छ।
प्रोत्साहनको बिन्दुमा त सरकार कति पनि अगाडि बढेको देखिँदैन। रोजगारीको एउटा मात्र विकल्प रहेको प्राकृतिक रेशा अथवा जडीबुटी यिनीहरू जुन यो पहाडी भूभागमा उत्पादन हुने, जहाँ अहिले जनताहरूले ती भूभागहरू छोड्दै गएका छन् र बाँझो अवस्था छन्, ती बाँझो अवस्थामा रहेका यी भूभागहरूलाई राम्रो तरिकाले प्रयोगमा ल्याउनु पर्ने स्थितिको लागि यही प्राकृतिक रेशा र जडीबुटी दुईटा महत्त्वपूर्ण देखिन्छ।
दोलखाको कालिङचोक गाउँपालिका 6 गुजर्पामा लघु उद्यमी समूह मार्फत अल्लो, गाँजा, केराको बोक्रा, किम्बु, अर्गेली, अलैँची आदिबाट धागो उत्पादन हुन्छ। समूहमा 18 महिलाहरू संलग्न छन्। समूहकी अध्यक्ष मिठु खत्री यसो भन्नुहुन्छ।
वस्तु हेर्दाखेरि पनि हामी यसरी घुर्रामा यसरी बनाउँदै पनि हिँड्न सक्छौँ। हामीलाई दुई चार पैसा त्यहाँबाट आएर हामीले घर व्यवहार धान्न यसो हामीलाई थोरै खर्च धान्नलाई सजिलो भएको छ।
पछिल्ला वर्षमा गाँजाको डाँठ पातबाट कापी, कपडा, झोला जस्ता सामग्री बनाउन सकिने पुष्टि भइसकेको छ र केही अभ्यास पनि भएका छन्। तर नेपालमा गाँजा खेतीलाई अनुमति नहुँदा यसको उत्पादन र व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। बेला बेलामा यसको नीतिगत आवश्यकताबारे संसद र सार्वजनिक कार्यक्रममा आवाज उठ्ने गरेको छ। विश्वभर जलवायु परिवर्तनसँग अनुकूलनका नवीनतम धारणा स्थानीय तहमा कार्यान्वयन भइरहेका बेला नेपालका स्थानीय सरकारहरूले पनि केही अभ्यास थालेका छन्। दोलखामा अल्लो उद्योगका लागि कच्चा पदार्थ रामेछाप र ओखलढुङ्गाबाट ल्याइन्छ। यसको खेती तथा व्यवस्थापनमा जिरी नगरपालिकाको दृष्टिकोण के छ? उपमेयर कृष्णमाया बुढाथोकी नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
धागो पनि अलि एडभान्स खालको बनाउने र त्यसबाट कपडा बुन्नका लागि तालिम दिने, मेसिन किनिदिने भनेर केही रकम राखेका छौँ। हाम्रा महिला दिदीबहिनीहरूलाई आय आर्जना जोड्न हामीले सक्छौँ र जोड्यौँ भने उहाँहरूको जीवनस्तर सुध्रिन्छ भन्ने हाम्रो लक्ष्य हो।
नेपालमा सन् 2010 देखि राष्ट्रिय अनुकूलन कार्ययोजना कार्यान्वयनमा छ, जुन स्थानीय तहसम्म विस्तार गरिएको छ। कृषि तथा खाद्य सुरक्षा, जलस्रोत तथा ऊर्जा, जलवायुजन्य विपद, वन तथा जैविक विविधता, जनस्वास्थ्य, सहरी बसोबास तथा भौतिक संरचना निर्माण क्षेत्रमा जलवायु अनुकूलनका विभिन्न व्यवस्था गरिएका छन्। प्रकृतिमा आधारित समाधान सम्बन्धी नीति सरकारले लिइरहेको भए पनि यसका लागि आवश्यक कानूनी आधार तयार गर्न ढिलाइ भइरहेको छ। वन तथा वातावरण मन्त्रालयका उपसचिव प्रकाश सिंह थापाका अनुसार व्यवस्थापनका प्रयास भइरहेको छ, तर पर्याप्त काम हुन सकेको छैन।
पारिस्थितिकीय प्रणालीहरू पनि नखलबली हुन् र अर्को कुरा जनताको लाइभलीहुड, ह्युमन वेलबिङ पनि सँगसँगै जाओस् भन्ने कुरामा चाहिँ हामी सचेत हुन्छौँ। अल्लोहरू हाम्रै जङ्गलहरूमा पाउँछ होइन, अल्लो लगायत बाँसका कुराहरू, बाँस खेती गर्ने, अल्लो खेती गर्ने लगायत जति पनि छन्। अब हाम्रो अम्रिसो भयो, त्यस्तै यो अलिकति लामो खालको जरा पनि हुने जसले चाहिँ हाम्रो भूक्षय जस्ता यो प्राकृतिक प्रकोपहरू पनि कम गर्न सकोस्। अर्कोतिर त्यो चाहिँ हाम्रो दैनन्दिन जीविकोपार्जनमा पनि कहीँ न कहीँ त्यसले चाहिँ सहयोग गरोस्। यस्तो खालको नीति अब नेपाल सरकारले अब लिइराखेकै छ र यसलाई प्रमोसन पनि गर्नुपर्ने आवश्यक छ। तर यसलाई कानुन बनाएर अब अलिकति रेगुलेसनमै ल्याएर अथवा यसलाई वैधानिक बनाएर त्यो किसिमले अगाडि बढ्न सक्यो भने दोहोरै यसले चाहिँ एकातिर हाम्रो पारिस्थितिकीय प्रणालीहरूलाई अझै रोबुस्ट बनाउने, बायोडाइभर्सिटी बचाउने र अर्कोतिर हाम्रो लाइभलीहुड अप्सनहरूमा अब यो जीविकोपार्जनमा पनि कहीँ न कहीँ सहयोग पुग्ने हिसाबले नै यो प्रकृति मैत्री समाधानहरूलाई व्याख्या गरिएको छ।
परम्परादेखि प्रयोग र उपयोग हुँदै आएका यस्ता प्रकृतिमा आधारित अभ्यासहरूलाई थप व्यवस्थित गर्न सरकारले स्पष्ट नीति व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। परम्परादेखि प्रयोग र उपयोग हुँदै आएका यस्ता प्रकृतिमा आधारित अभ्यासहरूलाई थप व्यवस्थित गर्न सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ।
यसरी स्थानीय सामग्रीमा आधारित हस्तकला सामग्री निर्माणका साथै सामुदायिक वन, वर्षा पानी सङ्कलन र सिँचाइ प्रणाली, जैविक खेती, वृक्षारोपण र हरियाली अभियान जस्ता कार्यक्रम प्रकृतिमा आधारित समाधान हुन्। नेपालमा यसको अभ्यास परम्परादेखि हुँदै आएको भए पनि व्यवस्थित र नीतिगत पूर्णतामा हुन सकेको छैन। तर अहिले यसको महत्त्व अझै बढेको छ। यसको आवश्यकता, महत्त्व, नीतिगत व्यवस्थाको बारेमा हामीले यसै क्षेत्रमा अध्ययन तथा काम गर्दै आउनुभएका विज्ञ टोप खत्रीसँग कुराकानी गरेका छौँ।
प्रकृतिमा आधारित समाधान अथवा नेचर बेस्ड सोल्युसन भनेको नयाँ कुरा केही पनि होइन। यो परापूर्वकालदेखि हामीले गरिआएको, अभ्यास गरिआएको सबै होइन, वन संरक्षण, वन्यजन्तु संरक्षण, वन विकास होइन, एग्रो फरेस्ट्री, हाम्रो जुन वन सिमसार, खोला नाला, ताल तलैया जति पनि हामीले संरक्षण गरिआएका छौँ त्यसलाई नै हामीले चाहिँ प्रकृतिमा आधारित चाहिँ नि समाधानका उपाय भन्छौँ। यो किन पनि जरुरी छ भने अहिलेको हाम्रो डिकेड अफ रेस्टोरेसन भन्छ संयुक्त राष्ट्रसङ्घले 20देखि 30सम्मलाई डिकेड अफ रेस्टोरेसन होइन, हामीले डिकेडलाई रेस्टोरेसन डिकेड भनेको छ। किनभने जलवायुजन्य सङ्कटहरू आइरहेछ, त्यसलाई चाहिँ नि समाधान गर्ने भनेको हामीसँग धेरै मिटिगेसनका कुरा हामीले चाहिँ गर्न सक्दैनौँ होइन, न्यूनीकरण गर्न सक्दैनौँ। तर हामीले गर्नु सक्ने एडाप्टेसनका कुरा, अनुकूलका कार्यक्रमहरू यो नेचर बेस्ड सोल्युसनले गर्छ। यो भनेको हाम्रो वन क्षेत्र, सामुदायिक वन क्षेत्र, राष्ट्रिय वन, राष्ट्रिय निकुञ्ज, आरक्ष, खेती प्रणाली, रैथाने खेती प्रणाली, एग्रो फरेस्ट्री होइन, जैविक चाहिँ नि जुन वनहरू हामीले प्रमोट गरिरहेछौँ, नदी नाला ताल तलाई, यी सबै गर्दाखेरि के हो भने यसले सिमसारले चाहिँ नि अब यी सबैलाई ल्याएर एउटा जुन मोजाइक बनाएर हामीले गरेका छौँ त्यसलाई नै हामीले चाहिँ नेचर बेस्ड सोल्युसन भन्छौँ। यी सबै कुरा जोडेर जो सर्कुलर इकोनोमी भन्छौँ, त्योसँग जोडिएको छ। र यसले गर्यो भने हामीले चाहिँ धेरै चाहिँ त्यो नेचुरल इन्फ्रास्ट्रक्चर पनि हो, यो इन्भाइरोमेन्टल इन्सुरेन्सको यो खोज होइन, यो काम गर्छ। त्यसले गर्दाखेरि अहिले विश्वमा नेचर बेस्ड सोल्युसन चाहिँ एउटा चाहिँ स्ट्राटेजी, म्यानेजमेन्ट स्ट्राटेजी हिसाबले एउटा अगाडि बढिरहेको चाहिँ अवस्था छ।
हालको समयमा चाहिँ यसको आवश्यकता किन छ त?
अब हालको अवस्थामा के हो भने नेपालको सन्दर्भमा चाहिँ अब क्लाइमेट चेन्जको, जलवायुको जुन प्रकोप छ, डिजास्टरको जुन प्रकोप छ, त्यसलाई न्यूनीकरण गर्नलाई हामीले एप्रोचको रूपमा यसलाई अगाडि बढाउन सक्छौँ। यो भइदियो भने के हो भने अब सामान्य थोरै खर्चमा धेरै चाहिँ हामीले नोक्सानबाट बचाउन सक्छौँ होइन, जनताका जीविकोपार्जनको कुरा पनि गर्न सक्छौँ। यो प्रकृतिमा आधारित यो समाधानकोले के गर्छ भने एउटा जैव विविधताको संरक्षण पनि गर्छ, त्यसको बढोत्तरी पनि गर्छ र संरक्षणबाट आएका लाभलाई चाहिँ हामीले जनतासँग जोड्न सक्छौँ। यसले दुईटा कुरा गर्नुपर्छ, एउटा जैविकताको संरक्षण र बढोत्तरी गर्नुपर्छ, अर्को जनताका चाहिँ सोसाइटल च्यालेन्ज भन्छ समस्याहरूलाई एड्रेस गर्नुपर्छ, जीविकोपार्जनमा सहयोग गर्नुपर्छ, जनताको दिनानुदिनमा आएका समस्यालाई पनि यसले चाहिँ समाधान गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रकृति र जनताको चाहिँ अभिन्न चाहिँ यसको चाहिँ लिङ्क हो।
विश्व र नेपालको अभ्यासमा चाहिँ के फरक छ सर?
विश्वमा त अब उनीहरूले खासै इकोसिस्टम बेस्ड एडाप्टेसन अथवा नेचर बेस्ड सोल्युसनको हिसाबले धेरै अभ्यासमा गएको छैन, तर एसियाली मुलुकमा, साउथ इस्ट एसियामा, नेपाल जस्तो भारत, भुटान होइन, इभन चाहिँ चाइना, हाम्रो साउथ इस्ट एसियाको कन्ट्रीमा चाहिँ नेचर बेस्ड सोल्युसनलाई चाहिँ अलिकति एउटा म्यानेजमेन्ट एप्रोचको हिसाबले अगाडि बढाएको सन्दर्भ छ। र संयुक्त राष्ट्र सङ्घले डिकेड अफ रेस्टोरेसन भएको हुनाले त्यो रेस्टोरेसन डिकेडलाई चाहिँ यो प्रकृतिमा आधारित समाधान अथवा nature based solution, ecosystem based एडाप्टेसनलाई चाहिँ अगाडि बढाएको छ। यो सबैभन्दा कस्ट इफेक्टिभ एप्रोच हो।
हामीले रिपोर्टहरू पनि सुन्यौँ होइन, केही स्थानीय सरकारले यसको अभ्यास पनि गर्न थालेका छन् पछिल्लो समय त विभिन्न सिपमूलक तालिमहरू भनेर जस्ता जस्ता कार्यक्रमहरू गरेर पनि यसको अभ्यास पनि गर्न थालेको देखिन्छ र केही उद्यमीहरूले पनि यसमा काम थालेको देखिएको छ। तर नीतिकै अभावले व्यावसायिक र व्यवस्थित हुन सकेको अझै पनि छैन। यसको लागि चाहिँ अब सरकारले के गर्नुपर्छ सर?
अब सरकारले अब नीति आएको छैन, तथापि नीति नआए पनि काम जुन गरेको अभ्यासहरू छ त्यो चाहिँ नेचर बेस्ड सोल्युसनकै अभ्यास हो। अब यसलाई चाहिँ सब नेपाल सरकारले अब भर्खर मात्रै अब छिटै मात्रै वन मन्त्रालयले नेचर बेस्ड सोल्युसनको फ्रेमवर्क बनाउने अगाडि बढाएको छ। त्यो भयो भने अब गाइडलाइनहरू आउला, त्यसले गर्दाखेरि त्यो ग्लोबल स्ट्यान्डर्ड जति छ ग्लोबल नेचर बेस्ड सोल्युसन स्ट्यान्डर्डलाई सँग मिलखानी गरी पहिलोचोटि चाहिँ नेचर बेस्ड सोल्युसनको फ्रेमवर्क बनाउने अगाडि बढेको छ। त्यो भयो भने के हुन्छ भने सबैले त्यो फ्रेमवर्कमा रहेर नेचर बेस्ड सोल्युसनको एप्रोचलाई अगाडि बढाउन सकिन्छ। एकीकृत हिसाबले वन क्षेत्रको संरक्षण, नर्सरीको डेभलपमेन्ट हो भने रैथाने बिरुवाको चाहियो, कृषकले मन पराएको बिरुवाको सेलेक्सन गर्नु पर्यो, क्लाइमेटसँग रेजिस्टेन्ट हुने किसिमको हुनु पर्यो। त्यसले गर्दाखेरि पछिसम्म आउने जुन चुनौतीहरूलाई पनि एड्रेस गर्ने हिसाबले वन, कृषि प्रणाली, संरक्षित क्षेत्र सबैले चाहिँ नि दिगो रूपमा पछि आउने चुनौतीलाई एड्रेस गर्नुपर्छ, जसले तापक्रम र पानीमा जुन पछि आउने सङ्कट हो त्यसलाई चाहिँ निरूपण गर्छ, यसले चाहिँ एड्रेस चाहिँ गर्छ।
कुराकानी र समयका लागि यसै क्षेत्रका विज्ञ टोप खत्रीलाई धन्यवाद। उहाँसँग सहकर्मी अर्चना परियारले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
दशरथचन्द नगरपालिका बैतडीकी सविता बुढाको नर्सरी फार्म छ। उहाँको नर्सरीबाट बाजुरा, बझाङ, डोटी लगायत आसपासका जिल्लामा फलफुलका बिरुवा पुग्छन्। यो नर्सरीबाट उन्नत जातका फलफुलका बिरुवा लगेर रोपेपछि मानिसहरूले आम्दानी पनि गर्न थालेका छन्।
नमस्ते, मेरो नाम सविता चन्द। मेरो घर सुर्नया गाउँपालिका वडा नम्बर 2 लेस्किटा टोलमा हो। मेरो कृषि फर्मको नाम श्री केदार बेलैराज निजी नर्सरी हो। यो विगत 2040 सालदेखि स्थापना भएको र हालसम्म चलिआएको छ। हिउँदे फलफुलहरू जस्तै ओखर, स्याउ, नासपाती अनि आलपोखरा, खुर्पानी तिनै हिउँदे फलफुल त्यो आर्थिक उत्पादन पनि भएको छ। हाम्रो वार्षिक आम्दानी भन्दाखेरि अब सबैभन्दा कम हाम्रो 8 देखि 10 लाखसम्म, स्याउ, नासपाती धेरैजसो हाम्रो 15 देखि 20 हजारसम्म वार्षिक अब बाहिरी जिल्लाहरूमा, नेपालको अब 20 देखि 25 वटा जिल्लाहरूमा, पूर्वको जिल्लाहरूमा हाम्रो जान्छ होइन त्यो बिक्री वितरण गर्नलाई। सुक्खा फलफुल विकास केन्द्रबाट हाम्रो निजी नर्सरीहरूको स्रोत सङ्कलन गरेर, माग सङ्कलन गरेर हामी राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर काठमाडौँमा त्यो फलफुलको उसमा जान्छ हाम्रो माग होइन। अनलाइन सिस्टमबाट माग सङ्कलन गरिसकेपछि मागकर्ताहरूले त्यहाँबाट आफ्नो मागहरू, बोट बिरुवाहरू अनि सम्पर्क नम्बर सहित हामीले अनलाइन सिस्टमबाटै हाम्रो कन्ट्याक्ट हुन्छ। पहिलो नर्सरी हो होइन। त्यसपछि अहिले बिस्तारै बिस्तारै अरू निजी नर्सरीहरू अब गाउँपालिकाबाट दर्ता गरेर पनि बढिरहेछन्। 6-7 वटा नर्सरीहरू उत्पादन भइसकेका छन्। अब तिनलाई पनि प्रेरित गरेको होइन हामीले नर्सरीबाट, त्यस्तो अवस्था छ।
दशरथचन्द नगरपालिका बैतडीकी सविता बुढालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। चीन विश्वमै सबैभन्दा धेरै इलेक्ट्रोनिक सवारी साधन इभी उत्पादन गर्ने देश बनेको छ। सन् 2005 सम्म चीनमा इलेक्ट्रोनिक सवारीका लागि ब्याट्री बनाउने जम्मा दुईवटा मात्रै उद्योग थिए। बीबीसीका अनुसार त्यतिबेला गरिएको एउटा अध्ययनले देशभरि इभी ब्याट्री उत्पादन गर्ने कम्पनी दुईवटा मात्रै रहेको देखाएको थियो। तर 20 वर्षपछि चीन विश्वकै सबैभन्दा ठूलो लिथियम आयन ब्याट्री उत्पादक राष्ट्रको रूपमा उदाएको छ। हाल विश्वमा प्रयोग हुने लिथियम आयन ब्याट्री मध्ये 3/4 भन्दा धेरै चीनमै उत्पादन हुन्छ। विश्वका 10वटा ठूला ब्याट्री निर्माता मध्ये 6वटा कम्पनी चीनका हुन्। यो ठूलो रूपान्तरणको सुरुवात सन् 2008को बेजिङ ओलम्पिकको तयारीसँग जोडिन्छ। हरियो र उच्च प्रविधियुक्त ओलम्पिक आयोजना गर्ने लक्ष्यसहित सरकारले प्रदूषण घटाउन र प्रविधि प्रदर्शन गर्न नयाँ उपायहरू खोजिरहेको थियो। यही अभियान अन्तर्गत ओलम्पिकका लागि विशेष इलेक्ट्रोनिक बस विकास गर्ने काम सुरु भएको हो। त्यति बेला बेजिङका सडकमा डिजेल बसहरू धेरै थिए। 2008सम्म आइपुग्दा करिब 50वटा सेतो, निलो र हरियो रङका विशेष इलेक्ट्रिक बसहरू थिए, जसले खेलाडी, सरकारी अधिकारी र पत्रकारलाई विभिन्न स्थलमा पुर्याउने काम गरे। ओलम्पिकले चीनमा इभी ब्याट्री उद्योगको आधार स्तम्भ तयार गरिदियो। त्यसपछि चीन विश्वकै सबैभन्दा धेरै विद्युतीय गाडी तथा तिनका ब्याट्री उत्पादन गर्ने देश बन्न सफल भयो, जुन 2050को विश्वव्यापी नेट जिरो लक्ष्य पूरा गर्न आवश्यक प्रमुख शक्तिमध्ये एक बनेको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले प्रकृतिमा आधारित समाधान र यसको महत्त्वको बारेमा छलफल गर्यौं।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।